सबमा श्रद्धाञ्जली गर्नको लागि दुवैतिरबाट बढाइदिनु होला।
दर्शकवृन्द, हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि आज गृह जिल्ला कास्कीमा हुँदैछ र त्यसअघि पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि पोखरा प्रदर्शनी केन्द्रमा राखिएको छ र यसअघि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए र यसभन्दा अगाडि प्रधानमन्त्री केपी ओलीले स्वर्गीय मन्त्री अधिकारीलाई राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गरेका थिए। टुडीखेल पुगेर यसअगाडि राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, उपप्रधानमन्त्री लगायत अन्य विशिष्ट व्यक्तिले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए र त्यस पछाडि रविन्द्र अधिकारीको पार्थिव शरीरलाई पोखरा पठाइएको थियो र पोखरामा आजै राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने सरकारले त्यसै गरी व्यवस्था मिलाएको पनि बताइएको छ र उनी निकै प्रभावशाली नेताको रूपमा पनि परिचित रहेका छन्।
नहल्किकन छिटो छिटो श्रद्धा सुमन व्यक्त गरेर गइदिनु होला। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू लाइन बाई लाइन आइदिनु होला र श्रद्धा सुमन व्यक्त गरेर फटाफट चौरमा गएर रहिदिनु होला।
राजनीतिमा उनले सङ्गठित हुँदा उनी सानै उमेरका थिए र उनी 12 वर्ष हुँदादेखि नै राजनीतिमा होमिएका थिए। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ देश र जनताको बारेमा सोच्ने अधिकारी सबै नेपाली जनताको प्रिय साझा नेता पनि हुन्। बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2026 साल वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस 9 जामुना बोटमा जन्मेका अधिकारी वैवाहिक सम्बन्ध विद्या भट्टराईसँग गाँस्न पुगेका थिए भने विद्यार्थी राजनीतिमा पनि सधैँ चर्चामा रहेका अधिकारी र विद्यार्थी नेत्री भट्टराईले प्रेम सम्बन्धलाई विवाहमा परिवर्तन गरेका थिए भने अहिले रविन्द्र अधिकारीलाई प्रभावशाली नेता र लोकप्रिय नेताको रूपमा पनि लिइन्छ र हेलिकप्टर दुर्घटनामा निधन भइसके पछाडि अहिले उनलाई अन्तिम श्रद्धाञ्जलीका लागि पोखरा प्रदर्शनी केन्द्रमा राखिएको छ र त्यहाँ सङ्घीय सरकारका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूले अन्तिम श्रद्धाञ्जलीमा पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गरेका थिए र बुधबार ताप्लेजुङको सिस्नेभिरमा हेलिकप्टर दुर्घटनामा दिवंगत हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाको पार्थिव शरीरमा काठमाडौँको टुडीखेलमा श्रद्धाञ्जली अर्पण गरिएको थियो र श्रद्धाञ्जली अर्पण पश्चात पार्थिव शरीरलाई पोखरा पठाइएको थियो।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, लगनशील, गतिशील, सृजनशील, अध्ययनशील र धैर्यताका प्रतीक कमरेड रविन्द्र अधिकारीलाई हामी अन्तिम श्रद्धाञ्जली दिइरहेका छौँ।
र यही विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कृष्ण अन्जान गेवाली र हामीलाई हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पार्थिव शरीरलाई आज अन्त्येष्टिका लागि गृह जिल्ला कास्कीमा लगिएको छ र अन्तिम श्रद्धाञ्जली पश्चात अन्त्येष्टिका लागि रामघाट पुर्याइने र रामघाटमा राजकीय सम्मानका साथ उनलाई अन्त्येष्टि गरिने भनेर जानकारी दिएका छन्। र यही विषयमा हामीलाई थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कृष्ण अन्जान गेवाली। कृष्ण, दिवंगत रविन्द्र अधिकारीको पार्थिव शरीरलाई यतिखेर पोखरा प्रदर्शनी केन्द्रमा राखिएको छ र विशिष्ट व्यक्तिहरूले अन्तिम श्रद्धाञ्जली अर्पण पनि गरिसकेका छन्।
यो कार्यक्रम कति समयसम्म जारी रहन्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
म प्रदर्शनी केन्द्रमा छु, जहाँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको पार्थिव शरीर राखिएको छ र यहाँनिर हामी देखिरहेका छौँ
म सबैलाई संयम भएर अगाडि बढिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्घीय सरकारका मन्त्रीहरू, प्रदेश सरकारका मन्त्रीहरू सँगसँगै विभिन्न उच्च पदस्थ
यहाँहरूले पक्कै पनि सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सरकारी अधिकारी, राजनीतिक कर्मीहरू, विभिन्न राजनीतिक दलका पार्टीका नेताहरू लगायत विभिन्न सर्वसाधारणहरूले यति बेला हार्दिक श्रद्धाञ्जली, अन्तिम श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ।
म क्रमशः लाइनबद्ध भएर हतार नगर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु र
यहाँ हजारौँ हजारको यहाँ कास्केली जनताहरूको चाहिँ सहभागिता पनि रहेको छ र यहाँ आउने क्रम धेरै अत्यधिक मात्रामा सर्वसाधारणको आउने क्रम पनि छ।
सबैलाई हामी मञ्चसम्म ल्याउने काम गर्छौँ र यहाँहरू सबैलाई म
र रविन्द्र अधिकारी कास्की जिल्लाको मात्र होइन, एउटा देशकै एउटा अत्यन्तै होनहार युवा नेता थिए र उनले विकासका लागि, मुख्यतया कास्कीको विकासका लागि उनले गरेको जुन योगदान को एउटा चाहिँ दृश्य पनि यहाँ देखिएको छ, जहाँ यहाँ वृद्धदेखि लिएर अत्यन्तै अत्यन्तै वृद्धहरू पनि यहाँ चाहिँ उनको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न नयाँ बजारमा आएका छन् र यहाँ करिब 2 घन्टासम्म पार्थिव शरीरलाई राखिनेछ।
हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, स्वयंसेवक र सुरक्षा कर्मी साथीहरूलाई, वृद्ध बा आमाहरू यहाँ श्रद्धाञ्जली कार्यक्रममा आइरहनु भएको हामीले देखिरहेका छौँ। उहाँहरूलाई सहयोग गरेर मञ्चसम्म ल्याइदिनका निम्ति पनि अनुरोध गर्छु र अन्य सबैलाई विनम्रताका साथ अगाडि क्रमशः आउनका निम्ति अपिल गर्छु र यो कार्यक्रमलाई सफल बनाउने दायित्व हामी सबैको भएको कारणले गर्दाखेरि पनि सबैले यो कार्यक्रमलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
प्रभा, र यहाँ अहिले यति बेला म देखिरहेको छु नेपाल सरकारका उच्च पदस्थ चाहिँ अधिकारीहरू, नेपाल प्रहरी सँगसँगै नेपाली सेना र नेपाल प्रहरी पनि यहाँ चाहिँ श्रद्धाञ्जलीका लागि उपस्थित रहेका छन् र हजारौँको हजार सङ्ख्यामा रहेका जनताहरूले पार्थिव शरीरमा यति बेला श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यहाँ अहिले खचाखच यो प्रदर्शनी केन्द्र भरिएको छ र प्रदर्शनी केन्द्रबाट यहाँ यसपछि पार्थिव शरीरलाई महेन्द्र पुल, रानी पौवा हुँदै रामघाटमा पुर्याइनेछ र त्यहाँ अन्तिम संस्कार गरिनेछ। प्रभा,
कृष्ण, उनको गृह जिल्ला कास्की रहेको छ र उनलाई प्रभावशाली नेताको रूपमा पनि चिनिन्छ। त्यहाँ सर्वसाधारणहरूको पनि हामीले निकै बाक्लो उपस्थिति देखेका छौँ र पोखरावासीले आफू टुहुरो भएको पनि महसुस गरिएको भनेर पनि बताइएको छ। जसरी यो घटना घट्यो, अहिले त्यहाँका सर्वसाधारणहरू यो विषयलाई लिएर के बताएका छन्, कसरी स्मरण गरिरहेका छन्?
आउनुभएका आदरणीय महानुभावहरूले
रविन्द्र अधिकारी एउटा अत्यन्तै र विकास प्रेमी नेता थिए।
यो श्रद्धाञ्जली कार्यक्रममा आउने हो भने देब्रेपट्टि भागबाट आउन सकिँदैन,
कास्कीको एउटा इतिहासमै यत्तिको एउटा प्रभावशाली नेता फेरि जन्मन पनि धेरै समय लाग्छ भन्ने कुरा यहाँका सर्वसाधारणले जनाइरहेका छन्।
दाहिनेपट्टिको भाग नै आउनुपर्ने हुन्छ। त्यसो भएको कारणले कोही देब्रेपट्टिको भागतिर हुनुहुन्छ भने म हार्दिक अनुरोध गर्छु, दाहिनेपट्टिबाट मात्रै मञ्चमा आउन सकिने जानकारी म तपाईँहरूलाई चाहिँ गराउन चाहन्छु र दाहिनेपट्टि आउनका निम्ति अनुरोध।
यहाँ उनले अत्यन्तै यस कास्कीको विभिन्न क्षेत्रहरूमा विकास निर्माणका साथै यस क्षेत्रको सम्पूर्ण समग्र विकासका लागि उनले गरेको योगदान एउटा अतुलनीय थियो र उनले धेरै त्यस्ता यो जस्तै यहाँ उनी पोखरा आउँदा उनको सबभन्दा अविशिष्टको रूपमा विकास र लगायत अन्य विभिन्न यहाँको पर्यटकीय क्षेत्रहरूको विकासका लागि उनको सोच रहेको थियो र उनले सधैँभरि आफूलाई त्यसै क्षेत्रमा उनले चिन्ता व्यक्त गर्थे, कसरी चाहिँ यो कास्की जिल्लाको विकास हुन सक्छ, कसरी यो यसलाई विश्व मानचित्रमा अझै स्थापित गर्न सकिन्छ भन्ने।
पूर्वपट्टिबाट मात्रै आउन सकिन्छ। पूर्वतिर आउनु हुन अनुरोध गर्छु र हामी कति पनि कार्यक्रमलाई ढिला गर्दैनौँ र त्यसो भएको कारणले गर्दाखेरि पनि म पछि चाहिँ गर्छु भनेर कुरेर पनि।
हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि आज गृह जिल्ला कास्कीमा हुँदैछ र त्यसअघि अधिकारीको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि पोखरा प्रदर्शनी केन्द्रमा राखिएको छ र हामीले त्यहीँबाट प्रत्यक्ष प्रसारण मार्फत अन्तिम श्रद्धाञ्जली कसरी भइरहेको छ र को को व्यक्तित्वहरूको त्यहाँ उपस्थिति रहेको छ यो विषयमा अद्यावधिक गराइरहेका छौँ। यसअगाडि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको पनि त्यहाँ सहभागिता रहेको थियो र त्यसैगरी सरकारले राजकीय सम्मानका साथ उनको अन्त्येष्टि गर्ने व्यवस्था मिलाएको भनेर जानकारी दिएको छ र अन्तिम श्रद्धाञ्जलीपछि अधिकारीको शव महेन्द्र पुल रानीपौवा हस्पिटल चोक हुँदै अन्त्येष्टिका लागि रामघाट पुर्याइनेछ। निकै नै होनहार र प्रभावशाली नेताका रूपमा परिचित रहेका थिए दिवंगत रविन्द्र अधिकारी।